आज वैशाख 4 गते शुक्रबार साताको चौथो तथा अन्तिम कारोबार दिन। हिजो करिब 33 अङ्कले घटेको सेयर बजार आज भने केही सम्हालिएको छ। नेप्से इन्डेक्स करिब 5 अङ्कले बढेर 2838 बिन्दु आसपासमा आइपुगेको छ। 7 अर्ब 46 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ र हिजो चाहिँ एउटा ठुलो बेरिस क्यान्डल बनेको थियो। हिजोको क्यान्डलको इफेक्टले आज बजार चाहिँ सुरुवाती चरणमा तेज घटेको थियो। करिब 25 अङ्क जति घटेको बजार अन्तिममा भने केही सुधार भएर 5 अङ्क जति तलबाट हेर्दा 30 पोइन्ट जति चाहिँ रिकभर भएर बन्द भएको देखिन्छ र कारोबार रकम चाहिँ घटेको छ। हिजो अस्तिको भन्दा एकदम तेज नै घटेको छ भने 8 अर्बभन्दा पनि कमको कारोबार र 20 दिनको औसत कारोबार रकमभन्दा पनि धेरै नै कम आएको देखिन्छ। र ओभरअल सबै क्यान्डलस्टिक कम्बिनेसन हेर्दा चाहिँ मार्केट साइडवेजको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। र आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर गएको थियो एउटा, त्यसपछि जुन सुरुमा माथि गयो त्यो नै डिआई भएको देखिन्छ। त्यसपछि बजार एकहोरो रूपमा इम्पल्सिभ रूपमा एग्रेसिभ एकदम तेज बजार घटेको देखिन्छ र 2808 आसपासमा आइसकेपछि चाहिँ एउटा लो क्रिएट गरेर त्यसपछि भने बजारले जहाँबाट घटेको थियो सबै रिकभर गर्दै ओभरअलमा 5 पोइन्ट चाहिँ बन्द भएको बढेर बन्द भएको देखिन्छ। मिन्स सुरुमा चाहिँ तेज घट्यो, एकहोरो घट्यो, त्यसपछि चाहिँ थोरै माथि जाँदै फेरि अलिकति करेक्सन दिएर फेरि माथि जाँदै अलिक करेक्सन दिएर फेरि माथि जाँदै करेक्सन दिएर माथि गएर बन्द भएको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड चाहिँ के छ भनेर हेर्ने हो भने ओभरअलमा मार्केटले चाहिँ अहिले पाथ चाहिँ एउटा करेक्सन अगाडि जुन एउटा माथितिर गइरहेको थियो, हिजोको भिडियोमा पनि मैले सेयर गर्दै थिएँ, यसरी माथि गइरहेको मार्केट चाहिँ माथितिरको यात्रा सकाएर अब चाहिँ बजार तल जान लागिरहेको छ, करेक्सनको फेजमा छ, मार्केट यसरी तल जान खोजिरहेको छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। यो प्याटर्न स्टिल भ्यालिड छ, किनभने मार्केटले लोवर टाइम फ्रेममा अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो नै बनाउन गएको छ भने ओभरअलमा मार्केटले चाहिँ लामो समयको साइडवेजलाई ब्रेकडाउन गरेर तल झरेको हुनाले अब बजार चाहिँ यसरी तलतिर जाने हो कि भन्ने पाथमा चाहिँ मार्केट रहेको चाहिँ लिन सकिन्छ। यो ओभरअल मुभ चाहिँ तलतिर जाने भन्ने टाइपको लोवर टाइम फ्रेममा देखिन्छ। तर यो बिचमा अहिले बजारको करेन्ट सिनारी चाहिँ एक लेभलमा मार्केट डाउन भइसकेपछि अहिले चाहिँ एउटा यो जुन घटेको छ यो घटाएको चाहिँ रिब्यालेन्सिङको लागि अथवा रिकभरीको लागि जाँदैछ भन्ने टाइपमा मार्केटलाई देखिन्छ र केही माथि गइसकेपछि बजार चाहिँ तलतिर झर्न सक्ने चान्सेस चाहिँ रहन्छ कि भन्ने हिसाबले मार्केटको प्याटर्न हेर्दा माथि गइहाल्यो भने पनि यसरी तलतिर आउँछ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बुलिस छ। क्लियरली मार्केटले अगाडिको हाईलाई पार गरेर हाई फर्मेसन गरेको हुनाले यो तल आइरहेको मुभ चाहिँ करेक्सनको लागि मात्र आइरहेको हो र फेरि पनि बजार चाहिँ माथितिर जाने हो भन्ने हिसाबले हामीले इन्टरप्रेट गर्न सक्छौँ। स्ट्रक्चर यो भ्यालिड छ, तर यो तल आउने क्रममा जुन अहिले करेक्सन आइरहेको छ र अगाडिको लोको दाँजोमा कति यो नै हायर लो हो कि होइन भन्ने सन्दर्भमा चाहिँ अहिले यकिन गर्न मिल्ने स्थिति छैन र यो बजार चाहिँ अझै यसरी करेक्सन अझै पनि बाँकी रहेको हुन सक्ने रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। अब यसको लागि चाहिँ यहीँबाट माथितिर जाने हो अथवा मार्केट चाहिँ अझै तल आउने हो भन्ने सन्दर्भमा चाहिँ अब बजार तल आउँछ भन्नको लागि चाहिँ अहिलेको रिसेन्ट लोलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ, जुन भनेको 2808 आसपासमा रहेको छ। सो यदि मार्केटले 2808लाई ब्रेक गरेर तलतिर लाग्छ भने चाहिँ यो करेक्सन अलिकति लम्बिने निश्चित नै छ। 2808 भन्दा तल नजाँदासम्म चाहिँ कतै यहीँबाट पनि बजार चाहिँ माथितिरै जान्छ कि भन्ने हिसाबले पनि इन्टरप्रेट गर्न चाहिँ सकिन्छ। सो महत्त्वपूर्ण तरिकाले हामीले हेर्छौँ भने 2808लाई चाहिँ नोट गर्न सक्छौँ। 2808 भन्दा माथि माथि रहन्छ भने यहीँबाट माथितिर पनि कन्टिन्यू गर्ला कि भन्ने हिसाबले पनि बुझ्न सकिन्छ, जसको चान्स कम नै होला। 2808लाई होल्ड गर्दैन तल आउँछ भने चाहिँ बजार एक लेभलमा अलिकति केही राम्रै फल हुन सक्ने, मिन्स यो करेक्सन अलिकति लम्बिने, टाइम पनि लिएर तल आउने र अलिकति लेन्थ पनि यो करेक्सनको जुन गहिराइ छ यो अलिकति लामो हुने हो कि भन्ने हिसाबले विश्लेषण गर्न सकिन्छ। अहिले तत्काल चाहिँ बजार एउटा घटिसकेपछि एउटा चाहिँ फेरि माथितिर एउटा जान खोजिरहेको हो कि भन्ने टाइपमा चाहिँ देखिएको छ। र आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा चाहिँ मार्केटको मुभ ओभरअल स्ट्रक्चर बुलिस छ, सधैँ नै सेयर गरेको कुरा।
रेगुलर भिडियोमा सधैँ नै भनिरहेको छु कि मार्केट स्ट्रक्चर बुलिस छ भनेर। अगाडिको हाईको दाजुमा हायर हाई बनायो, सो तल आउने क्रममा अगाडिको लोको दाजुमा हायर लो नै बनाएर यहीँबाट माथि पो जान खोजेको हो कि भन्ने टाइपमा पनि लिन चाहिँ सकिन्छ। तर मैले विभिन्न लजिकहरू दिएर तत्काल यसरी नजाला भन्ने कुरा चाहिँ हजुरहरूलाई त्यो हाइलाइट गरिरहेको छु। ओभरअल मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले यो एनालाइसिस चाहिँ मार्केट स्ट्रक्चर अनुसारको पाथी हुनसक्छ। अब यो बिचमा मार्केट इन्टरनली जता जान सक्छ। सो इन्टरनली यही लो चाहिँ मार्केटले कन्फर्म गरिसकेको हो कि होइन, अथवा पुनः योभन्दा केही तल आउँछ भन्ने कुरा चाहिँ यो हामी बिस्तारै छलफल गर्दै जानेछौँ लोवर टाइम फ्रेमको चार्ट र अर्ली टाइम फ्रेमको अहिले इन्टरनल चार्टबाट। र अगाडिको लो भनेको चाहिँ 2608मा रहेको छ। जबसम्म 2608भन्दा माथि रहन्छ तबसम्म ओभरअल मार्केटको एनालाइसिस गर्दाखेरि हामीले चाहिँ यो तल बसिरहेको नर्मल मुभ नै हो, माथितिर जाने पोटेन्सियल चाहिँ धेरै छ। मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले माथि नै जान्छ ओभरअलमा भनेर इन्टरप्रेट गर्न सकिन्छ। र अहिलेको चलिरहेको प्याटर्न चाहिँ कस्तो छ भन्दाखेरि मैले हिजो के लामो समयदेखि नै अगाडिदेखि भनिरहेको कुरा चाहिँ माथिबाट गर्नाले एकहोरो इम्पल्सिभ रूपमा ठुलो ठुलो बेरिस क्यान्डल बनाउँदै बजार तल झऱ्यो र यो जुन हिसाबले घटेको छ यो चाहिँ इम्पल्स जस्तो देखिन्छ र अहिले माथि गएको मुभ चाहिँ करेक्टिभ टाइपमा गइरहेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिएको छ, जसले गर्दा बजार चाहिँ र इन्टरनल स्ट्रक्चर इन्टरनल प्याटर्न हेर्ने भने कतै एम टाइपको प्याटर्न बनाएर चाहिँ बजार तल झर्न खोजेको हो कि भन्ने टाइपमा पनि यहाँ लिन चाहिँ सकिन्छ। सो यसरी कतै बजार चाहिँ double top internally double top टाइपको प्याटर्न बनाएर चाहिँ तल झर्न खोजेको हो कि भन्ने टाइपको प्याटर्न चाहिँ यहाँनिर देखिएको छ। सो आवरली टाइम फ्रेम अनुसार मार्केट चाहिँ यो पाथ चाहिँ फलो गर्छ कि भन्ने हिसाबले लिन सकिन्छ र केही तल आइसकेपछि जान चाहिँ माथितिर जाने हो। यो कुरा चाहिँ मैले फेरि पनि रिमाइन्ड गराउन चाहेँ। र ओभरअलमा आवरली टाइम फ्रेममा अहिलेको प्याटर्न चाहिँ यस्तो हुनसक्छ भन्ने कुरा छ। अब यसको सपोर्टिङ फ्याक्टरहरू चाहिँ यही टाइपले जान सक्छ भन्ने सपोर्टिङ फ्याक्टर चाहिँ एम टाइपको प्याटर्न बन्यो र यो जुन अहिलेको यो फल छ अलिकति इम्पल्सिभ टाइपको पनि फल देखिएको छ। अब मार्केट फेरि यहाँबाट फर्किन खोजेको छ भन्ने सन्दर्भमा चाहिँ अब एकहोरो मार्केट चाहिँ चलिरहेको हुँदैन, यहाँदेखि यहाँसम्म आउँदैन, बिचबिचमा पुलब्याकहरू गएको छ। सो मार्केटमा यो तलमाथि चाहिँ भइरहेको हुन्छ, यसलाई चाहिँ त्यसरी हेर्नुपर्छ। तर अब यसरी अहिले मैले कोरेको जस्तो तल जाँदैन र यहाँबाट माथितिर जान्छ भने चाहिँ मार्केटको लागि पोसिबिलिटी के हुनसक्छ त भन्ने सन्दर्भमा यदि मार्केट यसरी पहिलो एनालाइसिस तलै आउँछ भन्ने भयो र यदि मार्केट यसरी तल झरेको मार्केट अलि यहाँबाट तल जाँदैन र यहीँबाट माथितिर जान्छ र विशेष गरी यसलाई पार गर्छ भने चाहिँ यो अगाडिको हाई पनि कमजोर हुनसक्छ र मार्केट यसलाई पनि पार गर्दै माथितिर जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ, जसको चान्स चाहिँ अत्यन्त कम रहेको चाहिँ मेरो एनालाइसिसले देखाउँछ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867 कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा ओभरअल अहिले मार्केट चाहिँ माथिबाट तेज घट्यो, त्यसपछि अलिकति केही रिकभर गरेर चाहिँ माथि यो बिचतिर आएर चाहिँ केही साइड बसिरहेको छ। लामो समयदेखि मार्केट चाहिँ एउटै रेन्जमा रेन्जिङ गरिरहेको चाहिँ देखिन्छ र यसमा चाहिँ अल्टरनेटिभली क्यान्डल्सहरू बनिरहेको देखिन्छ। सो केही एउटा क्यान्डल हरियो बन्दै माथि जाने, फेरि रातो बन्दै तल आउने, फेरि हरियो रातो हरियो टाइपको क्यान्डल्सहरू चाहिँ बनिरहेको छ। र आजको क्यान्डल, हिजोको क्यान्डलले चाहिँ के दियो, अस्ति एउटा ग्रिन क्यान्डल यसले बजार माथितिर लान्छ कि भन्ने थियो, तर त्यसले बजारलाई फेरि भोलिपल्ट लगत्तै चाहिँ मार्केटमा एउटा बेरिस क्यान्डल बन्दै फेरि बजार तल झऱ्यो। हुन चाहिँ हिजोको क्यान्डल नै अस्तिको क्यान्डलभन्दा पर्फेक्टली तल चाहिँ क्लोज गरेको थिएन, तल आए पनि फर्केर माथि नै गएको थियो। र हिजोको यो बेरिस क्यान्डलको इफेक्टले आज बजार तेज घट्यो, 25 अङ्क जति घटेको थियो, तर फेरि तलबाट चाहिँ बजार माथितिर फर्केर बन्द भएको चाहिँ देखिन्छ। सो यसले चाहिँ बजारमा एउटा बुलिस सेन्टिमेन्ट चाहिँ देखाउँछ, जसले गर्दा मार्केटले कुन किसिमको प्याटर्न भन्दा यसरी एक लेभलमा राइज गरेपछि सानो एउटा नर्मल करेक्सन कम्प्लिट गरेर कतै यहीँबाट पनि फेरि माथितिर एउटा कन्टिन्यू गर्न खोजेको हो कि भन्ने टाइपको इन्डिकेसन गर्न सक्छ। सो आजको क्यान्डल यदि भ्यालिड हुन्छ भने, आजको क्यान्डललाई ब्रेक गरेर आगामी दिनमा बजार तलतिर जाँदैन भने चाहिँ यसरी बजार यहीँबाट माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। सो यो यसरी जान्छ कि भनेर हेर्नु। आजको क्यान्डलले यो जुन साइडवेज मार्केट थियो यसको चाहिँ तलतिरको बाटो बन्द गरेर माथि जान खोजेको हो कि भन्ने इन्डिकेट चाहिँ गर्छ। तर यसरी बजार माथितिर जान सक्ने चान्सेस चाहिँ कम रहन्छ कि भन्ने हिसाबमा मार्केटलाई हेर्न सकिन्छ। र कतै बजार चाहिँ आजको क्यान्डलको इफेक्टले भोलि सुरुवाती चरणमा के माथि गएर अनि फेरि तल झर्छ कि भनेर स्टिल यो हेर्न पर्ने बाटो चाहिँ अझै पनि रहेको छ। र यसरी मार्केटमा हामीले कन्फ्युज भइरहँदाखेरि मार्केटले जस्तै प्याटर्न हेर्दा तल आउनुपर्ने खालको छ आवरली टाइम फ्रेममा, तर डेली टाइम फ्रेमले तलबाट रिजेक्सन खाँदै माथि फर्केको हुनाले कति माथि जान्छ कि भन्ने सन्दर्भमा सो हामीले एउटा कुरा याद गर्न सक्छौँ। आजको जुन लो छ भनेको 2808मा, सो यदि 2808 भन्दा बजार अब तल झर्छ भने चाहिँ एक लेभलमा राम्रै फल आउन सक्ने सम्भावना रहन्छ। मार्केटलाई हेर्न हामीले सजिलो तरिकाले हेर्ने हो भने चाहिँ सो यदि मार्केट अब यहाँबाट 2808 भन्दा तल झर्छ भने एक लेभलमा राम्रै फल आउन सक्ने सम्भावना रहन्छ। तर यदि 2808 ब्रेक गर्दैन भने यतै साइडवेज बस्न सक्ने र यहीँबाट चाहिँ माथितिर पनि जान सक्ने चान्सेस चाहिँ रहन्छ कि भन्ने हिसाबले यसरी नै माथि माथि नै कन्टिन्यू गर्ला कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो मार्केट आगामी दिनमा 2808लाई चाहिँ ब्रेक गर्छ गर्दैन त्यो हेर्न जरुरी छ। र साताको अन्तिम कारोबार दिन भएको हुनाले यदि हामी विकली टाइम फ्रेममा एनालाइसिस गर्छौँ भने विकली टाइम फ्रेममा यो हप्ता चाहिँ बेरिस क्यान्डल बनेको थियो, अघिल्लो हप्ता चाहिँ बुलिस क्यान्डल बनेको थियो र अघिल्लो हप्ता चाहिँ मार्केट यो ठुलो बेरिस क्यान्डलको इफेक्टले बजार तेज घटेको थियो, तर एकदम ठुलो अङ्कले घटेको बजार माथि फर्केर बन्द भएको देखिन्छ। र अघिल्लो हप्ता चाहिँ एकदम बुलिस सेन्टिमेन्ट बोकेको क्यान्डल बनेको हुनाले यो क्यान्डलको इफेक्टले यो हप्ता बजार सुरुवाती चरणमा माथि गएको देखिन्छ, तर पुनः माथिबाट चाहिँ बजार घटेर तल आएको छ। सो यसले चाहिँ कस्तो किसिमको इन्डिकेसन गर्छ भन्दाखेरि अब मार्केट चाहिँ साइडवेज बस्न सक्ने सम्भावना चाहिँ धेरै रहने चाहिँ देखिन्छ। सो सर्फेसली हेर्दा मार्केट चाहिँ साइडवेज बस्न सक्छ। यसरी बजार राइज हुँदै थियो, बजार तल आयो, तल आएर बजार माथि जाने क्रममा फेरि माथिबाट चाहिँ रिजेक्सन हुँदै तल आउन खोजेको जस्तो चाहिँ देखिन्छ। सो अब बजार माथितिर जाँदाखेरि सप्लाई जोन नजिकै छ। सो मोर लाइकली आज यो हप्ताकै क्यान्डलले चाहिँ बजारलाई तलतिर जान सक्ने इन्डिकेटर छ, तर तल आयो भने पनि तल नजिकै डिमान्ड लेभलहरू चाहिँ रहेको प्रष्ट रूपमा हामी देख्न सक्छौँ। सो बजार जति तल आउँछ मार्केटमा डिमान्ड लेभलहरू प्रशस्त रहेको देखिन्छ र यदि माथितिर लाग्छ भने चाहिँ माथितिर चाहिँ यो हप्ताको क्यान्डलले चाहिँ अहिले तत्काल माथिभन्दा पनि तलतिर जाने हो कि भन्ने विकली टाइम फ्रेम हेर्दा चाहिँ बजारको केही करेक्सनमा जाने हो कि भन्ने खालको चाहिँ इन्डिकेसन चाहिँ भर्खर मैले यहाँ जुन हिसाब चार्ट गरेँ यो टाइपमा तलतिर चाहिँ आउने हो कि भन्ने टाइपको चाहिँ देखिन्छ। र तल तल आइरहँदाखेरि मार्केटमा चाहिँ डिमान्ड लेभलहरू विशेष गरी हामीले आवरली टाइम फ्रेम हेर्छौँ भने धेरै डिमान्ड लेभल्सहरू रहेको छ, मैले खासै मार्किङ गरेको छैन। ओभरअलमा यो तल आइरहँदाखेरि बजार चाहिँ माथितिरै फर्किन सक्ने चान्सेस रहन्छ, किनभने मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ। सो कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ र पहिलोपटि यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर मित्रमा जोडिनु होला भन्न चाहन्छु। साथै अहिलेसम्म पनि मलाई टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छैन भने टिकटक पेजमा फलो गर्नुहोला, फेसबुक पेजमा फलो गर्नुहोला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसनहरू, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेजमा राखेको हुनाले यदि हजुरहरूलाई आवश्यक छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु, फलो गर्नुहोला भन्न चाहन्छु। ओके, अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ 2808 भन्दा माथिको मार्केटलाई साइडवेज अथवा एउटा सकारात्मक रूपमा लिन सकिन्छ र मोर लाइकली 2808लाई ब्रेक गरेर तलतिर गयो भने चाहिँ यो मार्केट एक लेभलको करेक्सन चाहिँ अलि लम्बिने र बजार अलिकति केही फराकिलो अङ्कले घट्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। तर फेरि यो भन्नु त एउटा कुरा, तल आयो भने त्यो एउटा चाहिँ बाइङ अपर्च्युनिटी नै हुनसक्छ, किनभने overall market structure hourly time फ्रेममा बुलिस छ, जसले गर्दा बजार चाहिँ माथितिर जान सक्ने पोटेन्सियल चाहिँ धेरै रहेको कुरा सेयर गर्दै भिडियो एन्ड गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।